म्युजिक भिडियोदेखि लिएर अन्य ठुल्ठुला चलचित्रहरूमा काहीँ डिरेक्सन गर्नुभएको छ?
हजुर, म चाहिँ के अरे मैले चाहिँ म यो ठाउँमा चाहिँ कसरी आएको भन्दाखेरि म एउटा गुरुङ भएर अनि मैले चाहिँ कभर भिडियो जुन चाहिँ गुरुङ फिल्महरूको पुरानो पुरानो गीतहरू हुन्छ नि, त्यो गीतहरूलाई चाहिँ मैले अलिकति लाइक साथ सपोर्ट स्पोन्सरहरू खोजेर मैले त्यो पुरानो गीतलाई चाहिँ अलिकति नयाँ तरिकाले जुन चाहिँ गीत बनाउने मान्छेहरूलाई शब्द सङ्गीत सिङ्गरहरूलाई सोधेर म यसरी कभर बनाउँछु हजुरहरूको गीतमा, यसलाई अलिकति नयाँ नौलो तरिकाले तपाईँहरूकै गीत अलिकति प्रचार होस् भन्ने तरिकाले चाहिँ यसरी बनाउँदा बनाउने क्रममा मैले चाहिँ लाइक डान्स कोरियोग्राफरहरू अनि लाइक अहिले मैले पार्ट टाइम तिनवटा स्कुलहरूमा पनि पार्ट टाइम डान्सहरू सिकाउँदैछु लमजुङमा बोर्डिङ स्कुलहरूमा।
हजुर। हजुर। हजुर।
र यसरी नै मैले एब्रोड बाहिर बाहिर ठाउँहरूमा पनि गएँ अनि अब पनि जाने कुराहरू हुँदैछ, कोरोनाले गर्दा जान पाएको थिएन।
त्यो तपाईँको अब डान्स डिरेक्टरको डिरेक्सनको लागि तपाईँले त्यस्तो अरू बाहिरबाट डिमान्डहरू आएको छ कि अब तपाईँको?
हजुर, मलाई चाहिँ लाइक फिल्महरूमा पनि तपाईँले गर्नुहुन्छ भनेर आउँछ, तर मलाई चाहिँ सँगसँगै उहाँहरूले चाहिँ डान्स कोरियोग्राफर सँगसँगै तपाईँ पनि के एक्ट गर्नु, कुनै रोल खेल्नुहोस् भन्नुहुन्छ, तर मलाई त्यस्तो एक्टिङ रोल्सहरू चाहिँ अलिक मन पर्दैन। अलिकति डान्सलाई नै अलिकति जे होस् म मेन त आफ्नो पढाइलाई फोकस गर्छु अनि त्यहाँदेखि आफूले बचेको टाइम चाहिँ जे होस् आफूले भ्याएसम्म डान्स प्रोग्रामहरूमा हिँड्ने मेरो त्यही इच्छा हो। पैसा कमाउनु त छैन, तर पैसा कमाउनु त छैन, तर जे होस् यो फेसमा यसरी आएर यसरी देखाउन पाउँदा कसैसँग केही लुकेको छ भने लाइक मैले गरेको देखेर ए लमजुङे डान्सर रेशम गुरुङले यस्तो गरेको छ, मैले किन गर्न सक्दैन भनेर आओस् र गरोस् भन्ने तरिकाले चाहिँ म पनि गरिरहेको छु, त्यही खुसी लाग्छ।
रुचिको विषय हो।
अनि
तपाईँको टिकटक म पनि मजाले हेर्छु। तपाईँको टिकटकमा एकदम तपाईँको मेकअप गरिरहेको एकदम आकर्षक रूपमा गरिरहेको हुन्छ। सुरुमा चाहिँ अब बोय नै देखिन्छ, केटा नै देखिन्छ, बोय नै होइन। त्यसपछि तपाईँको मेकअप गर्दै गर्दै गर्दा गर्दै आकर्षक रूपमा एउटा महिलाको रूप देखिन्छ क्या। अब तपाईँले त्यो टिकटकको त्यहाँनिर कमेन्ट आएको र यसरी प्रत्यक्ष रूपमा भेटघाट हुँदाखेरिको कमेन्टमा के फरक छ?
टिकटकको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो पछिल्लो समय म टिकटक धेरै पुरानो युजर त होइन, अनि मलाई चाहिँ लकडाउनले जुन चाहिँ लास्ट इयरको ब्याचलर लास्ट इयरको जुम क्लास पढ्ने क्रममा चाहिँ पहिला चलाउँथेँ, तर मैले त्यस्तो भिडियोहरू बनाउँथेन। लकडाउनमा जुम क्लास पढ्ने क्रममा चाहिँ बिहान जुम क्लास पढ्थेँ, दिनभरि यतिकै फुर्सद हुन्थ्यो र आफूले जानेको त्यही अलिअलि यही कला थियो होइन। अनि मैले चाहिँ मेकअप लाइभ गर्दा गर्दै मैले वान इयरभित्रमा चाहिँ 1,50,000 फलोवर पाएँ र सँगसँगै त्यहाँबाट चाहिँ धेरैजना मैले गरेको यो मेकअपहरू तपाईँ as a real makeup artist हुनुहुन्छ भन्नुहुन्छ, तर म चाहिँ मैले कुनै मेकअप आर्टिस्ट सिकेको पनि छैन र म कुनै पार्लर पनि जाँदिनँ र मलाई चाहिने सामान म आफै अनलाइन लिन्छु र यसरी नै गर्दा गर्दै लाइक सबैले मलाई एज अ मेकअप आर्टिस्ट पनि भन्नुहुन्छ, तर म चाहिँ मेकअप आर्टिस्ट त होइन, तर म जे होस् यो मेकअप आर्टिस्ट, मेकअप भनेको एउटा आर्ट हो होइन, जुन चाहिँ डे बाई डे प्र्याक्टिस गर्दा गर्दै अनि राम्रो हुने चिज रहेछ। अनि यसरी नै गर्दा गर्दै अनि मेकअप पनि राम्रो भयो र टिकटकमा पनि धेरैजनाले चाहिँ मेकअपकै भिडियो त्यही 6 मिलियन 7 मिलियन त्यस्तो भाइरल भएको कारण चाहिँ होस् मेकअप आर्टिस्ट नै हो कि भनेर चिन्नुहुन्छ। तर मेकअपमा त्यस पहिला पहिला त यस्तो हो नराम्रो कमेन्टहरू आउँथ्यो, किनकि म त यो फेसमा आउनुको लागि मैले धेरै स्ट्रगल गरेँ नि त, त्यो एउटा दुइटा आउँछ ए मलाई यस्तो भन्यो तर केही छैन। तर पहिला पहिला मैले जुन सुरुवात गर्ने टाइममा चाहिँ ला मैले यस्तो गर्दा कसैले नराम्रो हुने हो कि अलिकति मनमा पीडा अनि अलिकति मलाई पनि अलिकति गाह्रो हुन्थ्यो र म छोड्छु भन्ने पनि भन्थेँ, तर मैले सकेन। जुन चाहिँ आफूले मनैदेखि फलो गरेको एउटा यो आर्ट, यो एउटा कला जुन चाहिँ म मार्छु, म सक्दिनँ, अरूले मलाई यस्तो भन्यो भनेर मैले चाहिँ ब्याक चाहिँ गरेन, किनकि I have a family support. मैले फ्यामिली सपोर्ट सँगसँगै the society अनि गुरुङ कम्युनिटी अनि मलाई चाहिँ प्रायः चाहिँ काठमाडौँमा भन्दा पोखरामा चाहिँ सबै ठाउँमा चाहिँ चिन्नुहुन्छ, एकदम खुसी लाग्छ।
यो टिकटकको विषयमा कुरा गर्दाखेरि अब त
जुन मान्छे जुन सपोर्टरहरूले गिफ्ट दिएर कमाउने हो, तर म चाहिँ कुनै गेम खेल्दिनँ, म मेकअप लाइभ अब मेरो फुर्सद हुँदैन, मैले शनिबार मात्रै पाउँछ टाइम, अनि शनिबारको टाइममा म मेकअप लाइभ बस्छु अनि खानासाना खायो मेकअप लाइभ बस्यो अनि सुरुवातदेखि मेकअप गर्दा अनि भ्युवर्सहरू 3-4 हजार हुन्छ, हेर्नुहुन्छ, कसैले मनपर्छ भने दिनुहुन्छ गिफ्ट होइन, दिनुहुन्छ। अनि आजभोलि चाहिँ यो लकडाउनले गर्दाखेरि चाहिँ यो टिकटकमा पनि अहिले लाइक यसरी प्रोग्रामहरूभन्दा टिकटकमा धेरै प्रोग्राम हुन्छ, म चाहिँ धेरै व्यस्त चाहिँ टिकटकमा छु अहिले चाहिँ। अहिले पनि जुन चाहिँ मन्जिल युके टिकटक गट ट्यालेन्ट UK season 3 चाहिँ मैले जितेको डान्स विधाबाट चाहिँ विनर म भएको, त्यहाँ पछि चाहिँ हाम्रो युएसएको धेरैजना हुनुहुन्छ, उहाँले चाहिँ अहिले सिङ्गिङ एन्ड डान्सिङ कम्पिटिसन राख्नु भएको छ।
ए हजुर।
डान्सिङमा चाहिँ म जज गरिरहेको छु र अहिले हाम्रो क्वार्टर फिनाले चलिरहेको छ। त्यो चाहिँ अनि टिकटकबाट पनि त्यही हो, मैले धेरै त भन्दिनँ, त्यही 3-4 लाख त कमाएँ होला।
3-4 लाख कमायो।
त्यो पैसाले नै, त्यो पैसा फेरि मैले लाइक आफ्नो भिडियोहरू बनाउँछु, मैले त्यो पैसाहरू चाहिँ मैले यतिकै फालेको छैन, किनकि मैले चाहिँ आफ्नो कला अझै अगाडि बढोस्, कसैको सपोर्टले म अगाडि जान पाऊँ भन्ने हेतुले चाहिँ गरिरहेको छु र सपोर्टहरू पनि पाइरहेको छ।
हजुर।
एकदम खुसी लाग्छ। म चाहिँ tap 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 please please भन्दै मलाई गिफ्ट हाल्नुहोस् म त्यो भन्दिनँ, जसले मनपर्छ दिनुहुन्छ म एक्सेप्ट गर्छु। मलाई देऊ देऊ, मलाई गिफ्ट दिने मान्छेहरूले म फलो गरेर मलाई दिनुहोस् म भन्दिनँ, त्यही नै हो।
हजुर।
Thank you.
As a पुरुष भएर महिलाको भेषमा हुनुहुन्छ होइन, कसरी लिनुहुन्छ?
म चाहिँ यस्तो हो के अरे, पहिला पहिला अलिकति गाह्रो हुन्थ्यो यसरी आउट प्रोग्रामहरू जाँदाखेरि मलाई कसैले के भन्ने हो कि भन्ने हुन्थ्यो, किनकि मैले इन्टरनेसनल प्रोग्राम धेरै गरिसकेँ र एउटा कलाकार भएपछि त्यो लजाउने कुरा होइन। र म चाहिँ एकदम पहिला पहिला त एकदम लाज लाग्थ्यो, बोल्न पनि सक्थेन, तर यो टिकटककै कारणले गर्दाखेरि चाहिँ अलिक बोल्छु र अनि तपाईँहरू सामु यसरी आफ्नो मनको कुरा र आफूले गरेको कामलाई यसरी प्रस्तुत गर्न पाउँदा एकदम खुसी लाग्यो। Thank you so much.